ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 7 गते कृष्ण पक्ष तृतीया तिथि 5:40 बेलुका, अगस्त महिनाको 22 तारिक बिहिबार। आजको शुभ समय अभिजित मुहुर्त 12:04बाट 12:54सम्म। आजको अमृतकाल भने 5:46बाट 7:12सम्म। आजको शुभ मुहुर्त भनेको छ हजुरको 5:14बाट 6:48सम्म बेलुका। आजको अशुभ समय राहुकाल भने 2:05बाट 3:38सम्म बेलुका। यस बेला चाहिँ हजुरहरूले केही पनि शुभ काम होस् या शुभ यात्रा होस् नगर्दा चाहिँ हजुरहरूको लागि राम्रो हुनेछ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जान्छ त भन्दा आज यस राशिलाई सफ्टवेयरमा कम्पनीमा जो काम गर्दछ नि आज हजुरको राम्रो प्रगति हुन सक्ने योग देखाइरहेको छ। जागिरको कहीँबाट राम्रो एउटा अफर पनि आउन सक्ने हजुरलाई योग देखाइरहेको छ। आज हजुरले आज प्रयास गर्नुभयो भने राम्रो बनेर जानेछ। व्यापार गर्नेहरूको जसको लोहाको स्टिलको व्यवसाय छ उसलाई आज राम्रो मुनाफा बढ्ने, लाभ हुने, फाइदा हुने हजुरलाई योग देखाइरहेको छ। विद्यार्थी वर्गलाई भने पनि आज हजुरको शुभ दिन भनेको छ। हजुरले कहीँ एक्जाम दिन आँटेको भए पनि आज राम्रो समाचार हजुरका लागि आउन सक्ला। आज हजुरको कोही विवाद हुन सक्ला केही कुरामा, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। लभ लाइफमा पनि आज अलिकति सावधानी रहनुपर्छ। कुराहरू हजुरले अलिकति नम्रता गर्नुपर्छ। परिवारमा कसैको कुरा लिएर हजुरलाई अलिकति असन्तोषको स्थिति बढ्न सक्ला, त्यसमा पनि हजुरले अलिकति धैर्य लिनुपर्छ। हजुरलाई आज कहीँ चोट लाग्ने, कोही वाहन चलाउँदा होस् या कोही के काम गर्दा होस् चोट लाग्ने योग देखाइराखेको छ। हजुरले सावधानी भएर वाहन गाडीहरू चलाउनु पर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरलाई अलिकति सर्दी खोकी त्यस्ता खालको हजुरलाई अनुभव हुन सक्ला ग्रहले गरेर। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। जसको जागिरको खोजीमा हुनुहुन्छ आज कतैबाट पनि हजुरलाई राम्रो समाचार आउन सक्ने योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्कनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जान्छ त भन्दा आज हजुरलाई यस्तो मनोभाव लाग्छ कि मलाई आनन्द छ, सुख भएको अनुभूति हजुरलाई लागिरहन्छ। हजुरलाई राम्रा राम्रा सुन्दर सुन्दर वस्त्र लाउने अनि राम्रो बढिया बढिया भोजनको प्राप्ति आज हुन सक्ने हजुरका ग्रहले देखाएको छ। कोही मार्केटिङमा रहनेहरूको, कोही उत्पादन गर्नेहरूको किन्नका लागि अलिकति कास्टमर चाहिँ अलिकति कमलान् कि त्यस्तो योग हजुरलाई देखाइराखेको छ। व्यापारतर्फ चाहिँ है ज्यादा हजुरले मेहनत गर्नुपर्छ, अलिकति कष्ट गर्नु पर्ला आज हजुरले। कोही महिला जातकलाई आज कोही रोगले अलिकति कष्ट पो दिन्छ कि त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज हजुरको कोही बहुमूल्य वस्तु, दामी वस्तु हजुरलाई केही भेटिन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। पढाइ गर्ने विद्यार्थीलाई आज अनावश्यकमा अलिकति चिन्ता रहन्छ, त्यसमा धैर्य राख्न चाहिँ हजुरलाई राम्रो हुन्छ। परिवारमा कोही सदस्यसँग वा सदस्यको कोही नयाँ जागिरको पद उन्नति हुँदाखेरि घरमा खुसीको माहौल रहन्छ, आनन्द फुर्तिलो भइरहन्छ। हजुरको प्रेममा आज व्यवहारका लागि अलिकति केही कष्ट हुन सक्ला, त्यसमा चाहिँ हजुरले नम्रता रहनुपर्छ र मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा आज हजुरको मध्यम दिन पार हुने योग हजुरका ग्रहले देखाएको छ। हजुरको व्यवहार, हजुरको बोली आज नम्रता राख्नुभयो भने हजुरको चारैतिर शुभ भएर जान्छ। व्यापारमा हजुरको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम पार होला।
हजुरको जो जागिरको तलास हुनुहुन्छ, जागिरको खोजीमा हुनुहुन्छ भने आज अलिकति प्रयास गर्नुपर्छ, कष्ट गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु, दुबो चढाउनु र घरबाट निस्कनु, हजुरले सोचेको काम पूर्ण भएर जान्छ, राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 2, सेतो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जान्छ, राम्रो हुन्छ भन्दा आज हजुरको कार्यस्थलमा जे कर्म गर्नुहुन्छ नि त्यो कर्मस्थलमा हजुरको व्यवस्था राम्रो सम्हालेर राख्नुपर्छ। हजुरले सबैलाई मिलाएर आज राख्नुपर्छ र हजुरलाई राम्रो महसुस लागिरहन्छ। आज हजुरका कास्टमरद्वारा केही व्यवहारमा राम्रो अडार नमिल्न सक्ला र व्यवहार चाहिँ भने राम्रो गरेर राख्नुपर्छ व्यापारमा, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। खेलाधुलामा जो रहेको छ आज सफलता राम्रो हुन्छ, सम्मान अनि पदक पनि जित्न सक्ने योग हजुरलाई देखाइराखेको छ। र प्रेम पथमा जो रहेको छ त्यसलाई आज अलिकति मन नराम्रो हुन्छ, अलिकति दुःख लाग्न सक्ला, केही कुरा अलिकति काटिन सक्लान् र हजुरले राम्रो नबुझिकन केही कुरा पनि नगर्नुहोला। आज पत्नीसित हजुरको वा पतिसित हजुरलाई अलिकति कुरा काटिएला, केही कुरा नमिल्ला र अलिकति झगडाको सिस्टम पो हुन्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको आज युरिनको इन्फेक्सनको रोगले परेशानी गर्न सक्ला, कोही पेसाब पोल्ने होस् या कोही होस् अलिकति हजुरलाई कष्ट दिन सक्ला, जसले युरिनको डाक्टरलाई हजुरले राम्रो सल्लाह लिनुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको यो समस्याले गरेर, यो गर्मी र जाडाको फेदले गरेर अलिकति स्वास्थ्यमा चाहिँ अलिकति कष्ट हुन्छ, ज्वरो होला, खोकी होला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाकै रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा हुनुहुन्छ भने आज जागिरमा कष्ट गर्नु, सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जानेछ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु, हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला, राम्रो होला त भन्दा आजको दिनमा परिवारको साथमा खास गरेर कोही मान्छेसित राम्रो भेट हुन सक्ला, कोही मित्र कोही साथीसँग आज घुम्न जाने या पार्टी पनि गर्ने दिन बनेको छ। र हजुरको यो वर्षाको टाइममा, पानीको टाइममा आनन्द लिनका लागि कहीँ राम्रो ठाउँमा घुम्न जाने हजुरलाई मन भइरहन्छ। प्रेममा आज हजुरको राम्रो दिन बिताउने योग देखाइराखेको छ। कहीँ प्रेमलाई लिएर सपिङमा पो जानुपर्छ कि वा घुम्न पो जानुपर्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। विदेशमा जो जागिर गर्छ त्यसको आज इच्छा राम्रो हुनेछ। जो पढाइमा रहेको छ त्यसलाई पनि आज सफलता पक्का पनि हुने दिन देखेको छ। सेयर मार्केटमा काम गर्नेहरूलाई आज धन प्राप्तिको योग देखाइराखेको छ। जो अनलाइन गेममा खेल्छ धन आज उसको चाहिँ हानि होला, आज अलिकति सतर्क हुन चाहिँ राम्रो हुन्छ। राजनीतिमा जोड्नेहरूको आज कोही राम्रो मान्छेसँग भेट हुन सक्ला। सरकारी नीति बनाउनका लागि हजुरलाई अलिकति मौका पनि पाउन सक्ने योग देखाइराखेको छ। आजको दिनमा हजुरले व्यापारमा भने मध्यमै दिन पार हुन्छ। जसको जागिर छ, जागिर गर्नेहरूको आज मित्रहरूले केही सहाय गर्दाखेरि राम्रो लागिरहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा हुनुहुन्छ, उसलाई चाहिँ भने आज राम्रो कहीँबाट समाचार आउन सक्ला, तर हजुरले राम्रो ध्यान दिनुपर्छ, प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो एउटा समाचार आउन सक्ने योग देखाइराखेको छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु, घरबाट निस्कनु, हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, सेतो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा घर बनाउनका लागि, निर्माण गर्नका लागि हजुरलाई सोच आइरहन्छ। आज हजुरका कोही नयाँ नयाँ व्यापार हुँदाखेरि कस्टमर पनि भेटिन्छन्, राम्रो लागिरहन्छ। आमाको अलिकति रोग हुन सक्ला, केही आमालाई अलिकति कष्ट हुन्छ हजुरका ग्रहले गरेर, र हजुरले डाक्टरसित राम्रो हजुरले देखाउनुपर्छ। हड्डीको डाक्टरलाई परामर्श हजुरले आज देखाउनु पर्ला। हजुर पति पत्नीको साथमा पारिवारिक परिस्थितिमा चर्चा रहन्छ आज, केही कुराले गर्दा, घरको कुराले होस् या परको कुराले होस्, अलिकति चर्चा रहन सक्ला। सम्पत्ति या वाहन किन्नका लागि आज हजुरको योजना पनि बन्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। परीक्षा, जो विद्यार्थी परीक्षाको तयारी गरिरहेको हुँदाखेरि समय आज राम्रो छैन, त्यसमा चाहिँ बच्नुपर्छ हजुरले र अलिकति ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। प्रेमका साथमा भने आज राम्रो छ, कहीँ घुम्न जाने हजुरलाई योग देखाइराखेको छ, कोही आनन्द लिने, कोही पिकनिक खाने, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको कोही बिमारी हुँदाखेरि, कोही कष्ट हुँदाखेरि अलिकति हजुरले सतर्क रहनुपर्छ, खानपिनमा राम्रो ध्यान दिनुपर्छ। अनावश्यक कुरालाई लिएर, बिना बित्थाका कुरालाई लिएर चिन्तामा आज बस्नु हुँदैन र जीवनमा नभए कष्ट हुन सक्ला हजुरलाई। र त्यो हजुरले केही बिना बित्थाको कुरालाई पर सारेर धैर्य लिएर चाहिँ अगाडि बस्नुभयो भने तपाईँलाई सोचेर राम्रो भएर जान्छ। आजको दिनमा हजुरले जसको जागिर छैन, जागिरको खोजीमा हुनुहुन्छ भने अलिकति सङ्घर्ष गर्नु भने हजुरलाई कहीँबाट पनि एउटा शुभ समाचार आउन सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु अनि घरबाट निस्कनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ भन्दाखेरि आज हजुरले कोही प्रोजेक्टमा काम गरेको हुँदाखेरि सरकारीको अनुमति नपाउँदाखेरि कामलाई अलिकति रोकावट आउन सक्ला, अलिकति अल्झिन सक्ला, रोकिन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। भाइलाई कोही दाजुलाई होस्, घरमा खुसीको माहौल रहन्छ, केही कुराले उहाँको आनन्द हुन्छ। धन कमीको कारण आज हजुरले कसैसित धन लिएर पनि काम गर्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरले कोही मार्केटमा होस्, कहीँ धन लगाउँदाखेरि होस्, राम्रो घरका मान्छेसित सल्लाह गरेर घर लगाउनु, आमा बुवासित सल्लाह गरेर घर लगाउनु भयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। प्रेममा भने आज केही गल्ती कुराले गर्दा अलिकति हजुरको झगडा पनि हुन सक्ला, कुरा काट्ने पनि दिन हुन सक्ला, कसैको कुरो लिएर मनमा अलिकति हजुरको दुःख पनि पर्न सक्ला, तर त्यसमा हजुरले ध्यान दिनुपर्छ। हजुरको बिमारी घरमा हुँदाखेरि र कोही बिमारी छन् भने आफूभन्दा ठुला मान्छे डाक्टरसित राम्रो सल्लाह गर्न सक्ने दिन देखाइराखेको छ। र आज हजुरले राम्रो चालले खानापिनामा पनि ध्यान दिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाकै रहन्छ। जसको जागिर छ, जागिरमा आज केही कुराले गरेर अलिकति यताउति समस्या, मनमा अलिकति दुःख पर्न सक्ला। जसको जागिर छैन, जागिरको खोजीमा हुनुहरूको आज मध्यम दिन पार हुन्छ। आज काम हुन्छ हुन्छ भन्दा भन्दै दिन पार हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु, घरबाट निस्कनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 2, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला भन्दा आजको दिनमा हजुरको शुभ दिन बनेको छ। आज भाग्यले साथ दिन्छ, तर हजुरले चारैतिर प्रयास चाहिँ भने राम्रो गर्नुपर्छ। जागिरमा पनि पदको उन्नति हुन सक्ने उयो हजुरलाई देखाइरहेको छ। परिवारमा केही समस्या हुँदा पनि आज हजुरको दृष्टिकोणले, हजुरको व्यवहारले आज राम्रो रहन्छ, तर हजुरले समय समयमा भने अलिकति सावधानी खोज्नुपर्छ है। त्यसमा चाहिँ हजुरलाई अलिकति ध्यान दिन राम्रो हुन्छ, किनभने एउटा टाइममा एउटा समयमा अलिकति हजुरलाई रिसको भाव धेर हुन सक्ला, त्यसले चाहिँ अलिकति बिगार्छ कि त्यसमा चाहिँ भन्दा योग देखाइराखेको छ। आज वित्तीय धनमा आज हजुरको समृद्धि प्राप्त हुनका लागि सबैले सहयोग गर्नेछन्। आज शारीरिक पनि आज हजुरको पुरुष होस् महिला होस् आज राम्रो हुने दिन बनेको छ। तर हजुरले ध्यान राख्नुपर्छ, खानपिनमा पनि ध्यान राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। बाहिरको खानामा आज हजुरले बस्नुपर्छ, आनन्दको अनुभव त्यसमा भइरहन्छ। आज हजुरको अर्काको केही अपेक्षामा हजुर नबस्नु होला। आज स्वयंले आफूले नि परिवर्तन गर्नुपर्छ। आफूको बुद्धि र आफ्नो प्रयासले गर्दा मात्रै आज दिन शुभ रहन्छ हजुरलाई। व्यापारमा आज ठिकठाक रहन्छ। जसको जागिर छ जागिरमा आज हजुरको अलिकति मध्यम दिन पार हुन्छ, राम्रो दिन पार हुन्छ। जागिरको खोजीमा रहनेहरूको आज हजुरले प्रयास गर्नुभयो भने राम्रो समाचार आउँछ, हजुरलाई शुभ भएर जान्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आजको दिनमा कोही हजुरलाई जागिर छैन भने नयाँ जागिरको अलिकति समाचार आउन सक्ला, जागिर मिल्न सक्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। आमा बुवाको आज हजुरको दर्शन हुन सक्ला र हजुरका विरुद्ध केही घरमा कुरा हुन सक्लान् र हजुरदेखि अलिकति कोही रिसाउन पनि सक्लान्, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। धनमा लेनदेनमा आज हजुरले ऋण लिनका लागि अलिकति सोच विचार गरेर लिनुपर्छ। आज लिएको ऋणले हजुरलाई अलिकति समस्या पार्न सक्ला, तिर्ने बेलामा अलिकति हजुरलाई समस्या कष्ट हुन सक्ला र त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। हजुरको प्रेम कहानीको भने आज हजुरको कसैलाई केही प्रेमको कुरा भन्न सक्ने योग देखाइराखेको छ। स्वास्थ्यमा आज हजुरले अलिकति योगा गर्नुपर्छ, त्यति गर्नुभयो भने स्वास्थ्य राम्रो भएर जान्छ। तर यस्ता खालको हुन्छ कि हजुरलाई आज रिस चाहिँ ज्यादा हुन्छ, रिस हजुरका ग्रहले अलिकति बढाउनेछ, त्यसलाई चाहिँ हजुरले नियन्त्रण राखेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। नियन्त्रण राख्नु भएन भने हजुरको टाउको दुख्न सक्ने समस्या पर्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। सोसियल मिडियामा आज हजुरले केही पोस्ट गर्दाखेरि राम्रो हजुरको शुभ लाइक राम्रो भएर जानेछ र हजुरलाई शुभ हुनेछ। व्यापारमा पनि ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा भने मध्यम दिन पार हुन्छ। जागिरको खोजीमा रहनेहरूको भने आज कोहीबाट पनि सानो भए पनि समाचार आउँछ, हजुरलाई राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई रातो फुल राखेर अर्घ चढाउनु, घरबाट निस्किनु राम्रो, तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 7, गुलाब रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन राम्रो हुन्छ त भन्दा आज हजुरको कर्मचारीसित कोही उत्साहको आनन्दको समाचार आउला। परिवारमा आज हजुरका कोही नयाँ हजुरका पाहुनाको आगमन हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। कोही सन्तानको साथमा व्यक्तिगत आज खुसी मिल्नेछ, हजुरलाई राम्रो लागिरहन्छ, साथसाथमा उसको उत्साह पनि बढ्नेछ र हजुरलाई राम्रो फुर्तिलो भइरहन्छ दिन। आज सम्पत्तिको बारेमा लेनदेनमा भने आज हजुरले अलिकति बस्न चाहिँ राम्रो हुन्छ है, त्यसमा चाहिँ हजुरले राम्रो ध्यान दिनुपर्छ। आज प्रेम गर्नेहरूको भावना चाहिँ राम्रो राख्नुपर्छ, ब्ल्याकमेल गर्ने हजुरको मनोभाव चाहिँ नराख्नु होला आज, नभए हजुरलाई सम्बन्धमा अलिकति कष्ट हुन सक्ला। र कोही कुराले गरेर कुरा राम्रो गर्न नराम्रो कुरा चाहिँ बस्नुपर्छ आज, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। पत्नी होस् या पति होस्, आज घरमा केही अलिकति राम्रो माहौल मचिनेछ र बेलुकीको टाइममा जब 1 बजेर पछाडिदेखि बेलुकीको टाइममा हजुरको पति पत्नीमा अलिकति झगडा, अलिकति तनाव हुन सक्ला, त्यसले हजुरको अलिकति कष्ट दिन सक्ला र मनमा पनि हजुरको पिर पर्न सक्ला। हो त्यो ग्रहले बनेको छ र हजुरले धैर्य लिनुपर्छ। आज जीवनशैलीमा केही बदलाव ल्याइनका लागि सफल हुनुपर्छ, सावधान रहनुपर्छ। आज हजुरको मामलामा केही हजुरले कुरा राखेर, केही कुरा राम्रो नम्रता राखेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। जागिर गर्नेहरूको मध्यम रहन्छ। जसको जागिरको खोजीमा हुनुहुन्छ आज अलिकति सङ्घर्ष, अलिकति कष्ट गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र सक्नुहुन्छ भने बेलपात 3वटा चढाउनु चन्दन लाएर भने हजुरको सबै शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ भन्दा आज हजुरको कम्पनीमा काम गर्नुहुन्छ भने सफलता भने राम्रो हुन्छ। हजुरको बस अफिसर हजुरदेखि खुसी रहन्छ। परिवारमा कोही हितका लागि, राम्रोको लागि रहन्छ। आज हजुरको कल्याण गर्नका लागि आज सक्षम हुने दिन देखाइरहेको छ। आज हजुरको भाग्यले पनि साथ देला, तर हजुरले सबै सल्लाहकारसित सल्लाह लिएर चाहिँ अगाडि बढ्नुपर्छ। धन को योजना बनाउँदाखेरि राम्रो हजुरले ध्यान दिनुपर्छ है, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही सामाजिक कार्यमा, पारिवारिक समारोहमा सामेल हुनका लागि आज हजुरले दिन राम्रो बनेको छ र आँखा चिम्लिएर कसैलाई भरोसा चाहिँ नगर्नुहोला र भरोसा गर्नुभयो भने तनाव हुन सक्ला, चिन्ता हुन सक्ला, त्यसका लागि अलिकति हजुरले ध्यान दिनुपर्छ। आज हजुरलाई कहीँ राम्रो सङ्गीत होस्, गीत होस् सुन्नका लागि आज हजुरको मन गइरहन्छ। हजुरले केही बदलाव गर्दाखेरि पनि आज हजुरको राम्रो सफलता आउनेछ। विद्यार्थी वर्गलाई पनि आज पढाइ लेखाइमा राम्रो रुचि लिनुपर्छ, रुचि लिने योग देखाइराखेको छ। तपाईले प्रयास गर्नुभयो भने आज राम्रो भएर जानेछ। व्यापारमा ठिकठाक रहन्छ। जसको जागिर छ जागिरमा पनि आज राम्रो दिन बनेर आएको छ। जसको जागिर छैन, जागिरको खोजीमा हुनुहुन्छ भने अलिकति ध्यान दिँदाखेरि आज हजुरको शुभ दिन बनेर आएको छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ नि आज अलिकति पो कष्ट पो सामना गर्नु पर्ला। आज त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। जो जागिर गर्छ, जागिरमा उच्च अफिसरले आज केही कुरासँग अलिकति विवाद हुन सक्ला, त्यस्तो सहयोग बनिरहेको छ। आमा बुवाको साथमा आज खुसी राख्न चाहिँ नभुल्नुहोला है। हजुरले आज ब्याङ्क ब्यालेन्स बढाउनका लागि आज हजुरले चेष्टा भइरहन्छ, मन भइरहन्छ। लभ लाइफमा आज हजुरको सामान्य स्थिति वापस ल्याउनका लागि प्रयास गरिन्छ। आज साहित्य जीवनमा शक्ति र जोस, आत्मविश्वास परिपूर्ण रहन्छ। खेल क्षेत्रमा रहनेहरूको आज प्रतिद्वन्द्वीसित आज विजय गर्न सक्ने योग हजुरलाई देखाइराखेको छ। राजनीति माहौलमा भने आज हजुरको राम्रो दिन हुनेछ र आज सामाजिक प्रतिष्ठामा पनि हजुरको ठिकठाकै दिन पार होला। आजका दिनमा हजुरले व्यापार गर्नुहुन्छ भने व्यापारमा आज ठिकठाकै रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा हुनेहरूको आज कोहीबाट पनि हजुरलाई अलिकति समाचार आउँछ, तर समाचार आए पनि कसैले चुग्ली ल्याउन सक्लान्, कसैले कुरा काट्न सक्लान्, त्यसमा चाहिँ ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ त भन्दा आज जो आइइटी क्षेत्रमा काम गर्नेहरूको उनको करियरमा राम्रो सफलता हुन्छ। आज आमा बुवाको साथमा सम्बन्ध राम्रो बनाएर राख्नुपर्छ, नभए हजुरलाई समस्या पर्न सक्ला। र हजुरले आमा बुवालाई चाहिँ अलिकति समय दिएर कुरा गरेर बस्नुभयो भने तपाईँको सम्बन्धमा भने राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई कहीँ एडमिसन गर्न सोचिरहेको भए पनि आज राम्रो दिन बनेको छ, तर हजुरले कहीँ यात्रा पनि गर्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। आज कोही धनको लेनदेनमा धन लगाउँदाखेरि लाभकारी हुने दिन बनेको छ। आज हजुरको प्रियका साथमा अलिकति झगडा हुन सक्ला। तपाईँले जो प्रिय भनेर सोचेको छ नि त्योसित अलिकति कुरा काट्ने दिन होला, अलिकति झगडा पनि हुन सक्ला, त्यसमा धैर्य राख्नुपर्छ हजुरले, राम्रो भएर जान्छ। आज व्यवहारमा हजुरको राम्रो राख्नुभयो भने सबै काम हजुरको भाग्यले साथ दिनेछ। स्वास्थ्यको प्रति सचेत रहनका लागि आज हजुरले स्वस्थ राम्रो खाना खानुपर्छ, बाहिरको खाना खानु हुँदैन। आज हजुरले केही योजना बनाउनका लागि पनि तरिकाको काम गर्दाखेरि हजुरलाई शुभ भएर जान्छ। तर बेलुकीको टाइममा केही कुराले गरेर अलिकति निराशा भएको अनुभव चाहिँ हजुरलाई भइरहन्छ। आजको दिनमा हजुर खुसी लिएर आएको छ र काम प्रयास गरेर हजुरले धैर्य गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।